नमस्कार, यो आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि हिमाचल प्रदेशको 5 दिने भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि सिक्किमको 2 दिने भ्रमणमा जानुहुनेछ। पश्चिम बंगालमा दोस्रो तथा अन्तिम चरणको विधानसभाका लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। सबै प्रमुख राजनीतिक दलका नेताहरूले र्यालीहरू आयोजना गरिरहेका छन्। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज नयाँ दिल्लीमा भारत र न्यूजील्याण्डले स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गर्ने बताउनु भएको छ। अनि आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले सुपर ओभरमा लखनऊ सुपर जायन्ट्सलाई अनि गुजरात टाइटन्सले चेन्नई सुपर किंग्सलाई 8 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि हिमाचल प्रदेशको 5 दिने भ्रमणमा जानुहुनेछ। भोलि श्रीमती मुर्मू हिमाचल प्रदेशका राज्यपालले सिमलाको लोकभवनमा आयोजना गर्ने भोजमा सहभागी हुनुहुनेछ। सुन्नुहोस् एक रिपोर्ट।
राष्ट्रपति द्रौपदी मुर्मू शिमला के निकट छरावड़ा स्थित राष्ट्रपति निवास the retreat में ठहरेंगी। राष्ट्रपति का 29 अप्रैल को अटल टनल रोहतांग का दौरा करने का कार्यक्रम है। इस दौरान वे सीमा सड़क संगठन के अधिकारियों के साथ बातचीत करेंगी और ऐतिहासिक अटल टनल रोहतांग के बारे में जानकारी हासिल करेंगी। इसके अलावा 30 अप्रैल को राष्ट्रपति जिला कांगड़ा स्थित चौधरी सरवन कुमार कृषि विश्वविद्यालय पालमपुर के दीक्षांत समारोह में मुख्य अतिथि के रूप में शिरकत करेंगी। इसी दिन राष्ट्रपति सेना प्रशिक्षण कमान शिमला में भी एक कार्यक्रम में भाग लेंगी। राष्ट्रपति का 2 मई को शिमला से दिल्ली लौटने का कार्यक्रम है। राष्ट्रपति के दौरे को लेकर प्रशासन ने सुरक्षा के पुख्ता इंतजाम किए हैं और शिमला में 1000 से अधिक जवानों की तैनाती की गई है। इसके अलावा पालमपुर, मनाली और अटल टनल रोहतांग सहित अन्य स्थानों पर भी सुरक्षा के विशेष प्रबंध किए गए हैं। रितेश कपूर, आकाशवाणी समाचार, शिमला।
प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि सिक्किमको 2 दिने भ्रमणमा जानुहुनेछ। आज उहाँले सिक्किममा बिर्लोद्वारदेखि एमजी मार्गसम्मको रोड शोमा भाग लिनुहुनेछ। भोलि श्री मोदी सिक्किम राज्य स्थापनाको 50 वर्ष पूरा भएको उपलक्ष्यमा आयोजना गरिएको पाल्जोर स्टेडियममा हुने समापन समारोहमा सहभागी हुनुहुनेछ। यस कार्यक्रमको क्रममा उहाँले राज्यमा 4000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन, शुरूआत र शिलान्यास गर्नुहुनेछ। यी विकास परियोजनाहरू पूर्वाधार, कनेक्टिभिटी, स्वास्थ्य सेवा, शिक्षा, विद्युत, शहरी विकास, वातावरण, पर्यटन र कृषि लगायत विभिन्न क्षेत्रमा फैलिएका छन्। सिक्किम सरकारले एकता के 1000 कदम शीर्षकको भव्य सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछ, जसमा लगभग 1500 कलाकारहरूको सहभागिता हुनेछ। श्री मोदीले पाल्जोर स्टेडियममा सभालाई पनि सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्रीको यो भ्रमण सिक्किम राज्यको स्वर्ण जयन्तीको अवसरमा एक महत्वपूर्ण उपलब्धि हो र यसले सिक्किमको द्रुत र दिगो विकासप्रति मोदी सरकारको अटल प्रतिबद्धतालाई जोड़ दिँदछ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले हिजो संयुक्त अरब अमिरात युएईका राष्ट्रपति मोहम्मद बिन जायद अल नहयानसँग भेट गर्नुभयो। सामाजिक सञ्जाल पोस्टमा युएईमा स्थित भारतीय दूतावासले दुईजना बीच छलफलहरूको व्यापार, रणनीतिक साझेदारीलाई अझ सुदृढ़ पार्ने उपायहरू, क्षेत्रीय अवस्था र पारस्परिक हितका अन्य मुद्दामा केन्द्रित रहेको बताएको छ। दूतावासले उल्लेख गरेको छ, अरब देशको आफ्नो आधिकारिक भ्रमणको क्रममा श्री डोभालले प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट युएईका नेताहरूलाई शुभकामना व्यक्त गर्नुभयो। यस महिनाको शुरूमा श्री डोभालले साउदी अरेबियाका वरिष्ठ नेतासँग भेट गर्नुभएको थियो र द्विपक्षीय सम्बन्ध, क्षेत्रीय अवस्था र पारस्परिक हितका अन्य क्षेत्रहरूको बारेमा छलफल गर्नुभएको थियो। पश्चिम बंगालमा दोस्रो तथा अन्तिम चरणको विधानसभा चुनावको लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। दोस्रो चरणको लागि मतदान 29 अप्रेलमा 142 विधानसभा निर्वाचन क्षेत्रमा हुनेछ। यी निर्वाचन क्षेत्रहरूमा उत्तर कोलकाता, दक्षिण कोलकाता, हावड़ा, नदिया, उत्तर 24 परगना, दक्षिण 24 परगना, हुगली र पूर्वी वर्धमान सहित 8 निर्वाचन जिल्लाहरू पर्दछन्। गत 23 अप्रेलमा पहिलो चरणको 93.19% को रेकर्ड मतदान भएको थियो। सबै प्रमुख राजनीतिक दलका नेताहरूले र्यालीहरू आयोजना गरेका छन्। वरिष्ठ भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज जगद्दलको जिलेपी मठमा एक सार्वजनिक सभालाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले दुई रोड शो सञ्चालन गर्नुहुनेछ। पहिलो बेहला पुलिस थानाबाट म्यान्टनसम्म जानेछ, जबकि दोस्रो हुगलीको चन्दननगर बागबजारमा हुनेछ। तृणमूल कांग्रेसकी नेत्री तथा मुख्यमन्त्री ममता ब्यानर्जीले आज जादवपुरको सुकान्त सेतुबाट शुरू हुने सार्वजनिक मंचमा भाग लिनुहुनेछ। जादवपुर र टोलीगंज निर्वाचन क्षेत्रका पार्टीका उम्मेद्वारको समर्थनमा उहाँले र्याली गर्नुहुनेछ। उहाँले आफैले निर्वाचन क्षेत्र भवानीपुरमा सार्वजनिक सभा पनि गर्नुहुनेछ। तृणमूल कांग्रेसका अखिल भारतीय महासचिव अभिषेक ब्यानर्जीले पार्टीका उम्मेद्वारलाई समर्थन गर्न राणाघाट, हुगली, आरामबाग र महेशतलामा प्रचार गर्नुहुनेछ। केरलम, असम, पश्चिम बंगाल, तमिलनाडु र पुडुचेरीमा मतगणना 4 मईमा हुनेछ। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणलाई ध्यानमा राख्दै निर्वाचन आयोगले कड़ा सुरक्षा व्यवस्थाको घोषणा गरेको छ। आयोगले मतदान प्रक्रियामा बाधा पुर्याउने वा मतदाताहरूलाई धमकाउने कुनै पनि प्रयासलाई कड़ाईका साथ व्यवहार गरिने बताएको छ। आयोगले सुरक्षा बलहरूलाई निर्वाचन क्षेत्रगत तैनाती सुनिश्चित गर्न र आन्तरिक लेन र संवेदनशील क्षेत्रहरूमा क्षेत्र प्रभुत्व बढ़ाउन निर्देश दिएको छ, जसले गर्दा मतदाताहरूले निर्भयतापूर्वक आफ्नो मताधिकार प्रयोग गर्न सकुन्। कोलकाता अन्तर्गत पर्ने तीन निर्वाचन जिल्लाहरूका अधिकारीहरू, विशिष्ट पुलिस अधिकारीहरू र केन्द्रीय बलका कमाण्डरहरूसँग आयोजित उच्च स्तरीय समन्वय बैठकमा 29 अप्रेलमा मतदान हुने तय भएका 142 निर्वाचन क्षेत्रको तयारीको समीक्षा गरिएको थियो। राज्यका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले दक्षिण 24 परगना जिल्लाको काकद्वीपको भ्रमण गर्नुभयो र विभिन्न राजनीतिक दलका नेता प्रतिनिधिहरूसँग बैठक गर्नुभयो। उहाँले प्रत्येक मतदान केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरिने, बुथहरूमा केन्द्रीय बल तैनात गरिने र मतदान केन्द्रहरूको 100 मिटरको भित्र अनधिकृत व्यक्तिहरूको प्रवेश निषेध गरिने जानकारी पनि गराउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। पश्चिम बंगालमा 79वटा देशी बम जब्त भएको घटनाको अनुसन्धान गर्न एनआईएले मुद्दा दर्ता गरेको छ। एनआईएका प्रवक्ताले भने आतंकवाद विरोधी एजेन्सीले गृह मन्त्रालयको आदेशको पालन गर्दै मुद्दा दर्ता गरेको छ। यसअघि निर्वाचन आयोगले पश्चिम बंगाल पुलिसलाई चुनाव प्रभारी राज्यभित्र देशी बमको अवैध निर्माणमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न विशेष अभियान सञ्चालन गर्न निर्देश दिएको थियो। पुलिसले दक्षिण 24 परगना जिल्लाको भानगाउँमा रहेको एक व्यक्तिको घरबाट ठूलो संख्यामा देशी बम जब्त गरेपछि यो निर्देश जारी गरिएको हो। निर्वाचन क्षेत्र प्रोफाइलको श्रृंखलामा आज हामी पश्चिम बंगालको हरिपाल विधानसभा निर्वाचन क्षेत्रको बारेमा जानकारी प्रस्तुत गर्दैछौ।
The Haripal Assembly constituency in the Hooghly district will go to the poll on 29th April. The incumbent MLA Karabi Manna has been fielded again by the Trinamool Congress. Total of 11 candidates, including 4 independents, are in the fray. BJP fielded Madhumita Ghosh. The All India Secular Front, an ally of Left, fielded Sheikh Muzaffar Ali, and Congress candidate is Azad Shaikh. Total electors in the Haripal Assembly constituency are more than 2,64,000. Trinamool Congress has been winning the Haripal Assembly constituency since 2011. In this assembly elections, all the parties canvassing extensively in this assembly.
वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज नयाँ दिल्लीमा भारत र न्यूजील्याण्डले स्वतन्त्र व्यापार सम्झौता हस्ताक्षर गर्ने बताउनु भएको छ। यो सम्झौता दुई देशबीचको आर्थिक सम्बन्धलाई सुदृढ़ पार्ने दिशामा एक महत्वपूर्ण कदम हो। सुन्नुहोस् एक रिपोर्ट।
भारत और न्यूजीलैंड के बीच जो द्विपक्षीय व्यापार समझौता न्यूजीलैंड के वाणिज्य मंत्री टॉड मैकले और मेरे बीच कई वर्षों से बातचीत के बाद तय हुआ, जो माननीय प्रधानमंत्री नरेंद्र मोदी जी और न्यूजीलैंड के प्रधानमंत्री क्रिस्टोफर लक्सन दोनों के बीच फाइनल हुआ, उसको साइन करने जा रहे हैं और कुछ ही महीनों में फिर वो भारत और न्यूजीलैंड के बीच बड़े पैमाने पर व्यापार भी बढ़ाने का एक साधन बनेगा।
आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले सुपर ओभरमा लखनऊ सुपर जायन्ट्सलाई पराजित गरेको छ। पहिलो ब्याटिङ गर्दै कोलकाता नाइट राइडर्सले 7 विकेट गुमाएर 155 रन बनाएको थियो। जवाबमा लखनऊ सुपर जायन्ट्सले पनि निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 155 रन नै बनाएको थियो। त्यसपछि सुपर ओभरमा लखनऊ सुपर जायन्ट्सले 2 विकेट गुमाएर केवल 1 रन बनाउन सफल भयो। कोलकाता नाइट राइडर्सका रिंकू सिंहले सुपर ओभरको पहिलो बलमा चौका लगाएर जीत सुनिश्चित गरे। रिंकू सिंहलाई प्लेयर अफ the match घोषित गरिएको थियो। आज दिल्ली क्यापिटल्सले दिल्लीको अरूण जेटली स्टेडियममा रोयल च्यालेन्जर बेंगलोरको सामना गर्नेछ। यो म्याच साँझ 7:30 शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि हिमाचल प्रदेशको 5 दिने भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि सिक्किमको 2 दिने भ्रमणमा जानुहुनेछ। पश्चिम बंगालमा दोस्रो तथा अन्तिम चरणको विधानसभा चुनावका लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। सबै प्रमुख राजनैतिक दलका नेताहरूले र्यालीहरू आयोजना गरिरहेका छन्। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज नयाँ दिल्लीमा भारत र न्यूजील्याण्डले स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गर्ने बताउनु भएको छ। अनि आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले सुपर ओभरमा लखनऊ सुपर जायन्ट्सलाई अनि गुजरात टाइटन्सले चेन्नई सुपर किंगलाई 8 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।